नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। जात बन्यो प्रेमको लागि तगारो, को हौ तिमीहरू, के हौ, कसको छोरी हौ अनि कसको छोरा, मलाई थाहा छैन। यो घटनाको बारेमा बोल्न हुन्छ वा हुँदैन, पोस्ट लेख्न मिल्छ वा मिल्दैन, सायद मिल्छ, किनकि सबैले आ-आफ्ना तर्क नै राखेका छन्। मर्ने, मार्ने, आत्महत्या गर्ने धेरै छन्, धेरैले गरेका छन्। त्यसमध्ये केही घटना यस्तो हुन्छ जो दोषी को हो, मैले यहाँ नबुझेको कुरा। केटाले 19 जना साथीहरू लिएर केटी लिन गएको, केटा र केटीको फेसबुक मार्फत सामाजिक सञ्जाल मार्फत भेट भएको र एक अर्काबीच गाढा प्रेम थियो। च्याट कलमा मात्र कुरा हुन्थ्यो र जुन दिन लिन गएको थियो त्यो फर्स्ट टाइम थियो भने ठिकै थियो, हैन उनीहरू एक अर्कामा भेट डेट समेत गरिसकेका थियो। केटी एक दुई पटक केटाको घरमा गएर बसिसक्या पनि छ। अनि के को लागि उसले 19 जना साथीहरू लिएर गयो? ल ठिकै छ, साथी लिएर जानु राम्रो हो, भवितव्य जहाँ जतिखेर पनि पर्न सक्छ, त्यसमा अन्तर्जातीय प्रेम पनि थियो। केटीले जन्ती नै लिएर बोलाउनुको मुख्य उद्देश्य के हो? घर परिवारले उसलाई थुनेर राखेको थियो, अर्कैसँग बिहे गर्दिन लागेको थियो र उसलाई त्यो पिञ्जराबाट फुत्काएर लानलाई आग्रह गर्दै बोलाइयो। यो दुवैवटै हैन, इन्टरभ्यूहरूमा खुलेकै छैन। यदि हो भने खुल्न पर्थ्यो रिजन। केटीको माइती पक्ष सबै प्राय सबैलाई थाहा थियो उनीहरू बीचको सम्बन्ध। जातीय कुरा हर कोहीले गर्छ, त्यो अन्त्य भएको पनि छैन, स्वाभाविक हो। अन्तर्जातीय विवाह गर्न दिन्न भन्नु एउटा आमाबाले। केटीको कतिवटा फेसबुक आइडी छ त्यो त थाहा भएन, देख्नमा आएको छ यी दुईवटा, केटाको तीनवटा। केटीको एउटा आइडीमा केटा पनि फ्रेन्ड छ, हरेक फोटोमा बुढी लेखेको छ कमेन्टमा। जहाँ अरूको केटीको आफ्नो माइती पक्षको भाइ दाईहरू पनि कमेन्ट छ। त्यत्रो सामाजिक सञ्जालमा कमेन्ट हुन्छ, केटाले केटीसँगको फोटो समेत पोस्ट गरेको छ, केटीको पनि कमेन्ट उस्तै छ। छरछिमेक घर परिवार सबैलाई थाहा छ त एक अर्का रिलेसनमा छन् भनेर। रिलेसनमा रहन दिँदासम्म जात बीचमा आएन अनि बिहे गर्ने निर्णयमा पुगेपछि कसरी जात तगारो बन्यो। रह्यो अर्को आइडी केटीको फोटो पोस्ट्याउँदै लेख्या छ, न जब छ न लभ छ। त्यो आइडीमा उनीले आफूलाई सिङ्गल बताउँदै गरेको देखिन्छ। जस्तो जेसुकै गरोस्, लेखोस्, बसोस्, उनीहरूको जिन्दगी जिउने तरिकामा हामीले किन औँला उठाउने? जात बन्यो प्रेमको तगारो। यदि साँच्चीकै केटी राजी थिई, बिहे गर्न तयार थिइन् भने केटा आउनै पर्थेन घरमा ग्याङ लिएर, त्यो पनि लकडाउनको बेला। केटी आफै जान सक्थे यो भन्दा पहिले वा अलिक पछि, किनकि केटीले केटाको घर चिन्दै नचिनेको, देख्दै नदेखेको त होइन। बाध्यता थियो, ऊ जान नसक्ने थियो, बाँधेर राखेको थियो वा इटिसी। अरे यार, चोर्न गाईलाई दाम्लोले बाँधेर त के महला लगाएर पनि रोक्न सकिन्न। योजनाबद्ध केटालाई बोलाइयो अनि गाउँले उठेर कुटपिट गरी मारेर भेरीमा फालियो। ओके, योजना नै थियो भने बोलाउने केटीको मूल षड्यन्त्र देखिन्छ नि हैन? बोलाउन त केटीले नै बोलाएको हो, केटीलाई किन कडा केरकार गरिएन? त्यहाँ गाउँकोलेको भनाइ अनुसार केटाहरूको लक्ष्य फाइट गर्न कसैसँग बदला लिन गएको थियो रे। बाँचेर फर्केका केटाको साथीहरूको भनाइ चाहिँ बेहुली लिन नै गएको रे। यो भन्दा पहिले पनि एक दुईचोटि गएर झगडा परिसक्या अनि पुलिस केस पनि। उप्स, थाके म त लेख्दा लेख्दै। एनिवे, यदि योजनाबद्ध घटना हो भने योजनामा संलग्न सबैलाई कडा कारबाही होस् र मुख्य बेहुला बन्न गएको तिमी त मर्यौ, हार्दिक श्रद्धाञ्जली। तिमी सँगै ती निर्दोष अरू दुई तीन जना कति बेपत्ता भएको चाँडै फेला परोस् अनि बाँच्न सफल भएका भाइहरूलाई बधाई अनि शीघ्र स्वास्थ्य लाभको कामना भनेर फेसबुकमा अहिले निकै नै यो पोस्ट भाइरल भइरहेको छ। आ-आफ्नैले प्रतिक्रियाहरू दिइरहेका छन्। र आखिर यस घटनाको मुख्य कारण के हो त? आखिर यस घटनाको टुङ्गो कहिले लाग्छ त? के पीडितले न्याय पाउलान् त? र पाउनु पनि उपयुक्त हुन्छ।
पाउनुपर्ने उसको आवश्यकता हो। दोष नभइकन उसलाई कुनै दोषी देखाइन्छ भने त्यो बिल्कुलै गलतको कुरा हो। र त्यस्तै गरी अधुरो जिन्दगी तिमी एक्लै भन्ने आइडीबाट कमेन्ट गरिएको छ, नेपाली समाजमा व्याप्त जातीय उच्चनीय व्यवस्थाको कारण अहिलेको सयौं हजारौं लाखौं माया गर्ने जोडीहरूको हत्या हिंसा भइसकेको छ। तर पनि कथित उच्च भनिएका जाति भनिएकाहरूले जातीय समस्या नितान्त उत्पीडित समुदायको समस्या रूपमा मात्र बुझ्दा समस्या समाधान हुन सकेन, जसको कारण बिना कारण माया गरेकै कारण हत्या हिंसा भइरहेको हुन्छ। पश्चिम रुकुमको घटेको अमानवीय घटनाले अत्यन्तै मर्माहित बनाएको छ। लामो समयदेखि प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडी जाजरकोटका नबु सरकार नवीन विश्वकर्मा र पश्चिम रुकुमकी सुस्मा मल्ल ठकुरी एकअर्का खुल्ला कमेन्ट र फेसबुक स्ट्याटसमा बुढी बुढा भन्ने शब्द प्रयोग गरेको देखिन्छ। यसबाट पनि बुझ्न सकिन्छ कि नबु र सुस्मा सँगै मर्ने सँगै बाँच्ने पवित्र मायाको बन्धनमा रहेको सजिलोसँग बुझ्न सकिन्छ। सुस्मा मल्ल ठकुरीले आफै म्यासेज गरेर लिन घरमा आउनु भनेर बोलाएको म्यासेन्जर कुराकानीमा देख्न सकिन्छ। सुस्माले घरमा आउनुस् भनेर बोलाएपछि नवीन आफ्नो 19 जना साथीहरूसहित सुस्मालाई लिन रुकुम जाँदा सुस्माको घर परिवार गाउँले मिलेर उनीहरू 18 जनामाथि योजनाबद्ध आक्रमण भएको देखिन्छ, जसबाट 12 जनालाई प्रहरीले उद्धार गरेको छ भने बाँकी 7 जना मध्ये नवीन र टिकाराम विश्वकर्मा भेरी नदीमा लास भेटिएको छ। बाँकी 5 जना हालसम्म बेपत्ता छन्। 21औं शताब्दीसम्म पनि नेपाली समाज ढुङ्गै युगमा रहनु लज्जास्पद र निन्दनीय छ। यस घटनामा जोडिएका हत्याराहरूलाई आजीवन जेल सजाय होस् र आगामी दिनमा यस्ता घटना नदोहोर्याउन नेपाल सरकारबाट जातीय भेदभाव गर्नेलाई कठोर सजायको व्यवस्था गरियोस्। मृतक टिकाराम नवीन नमराजप्रति हार्दिक श्रद्धाञ्जली भनेर कमेन्ट गर्नुभएको छ। र यसबारे धेरै नै मानिसहरूले आआफ्नैको चासोहरू टीका टिप्पणीहरू गरिरहेका छन्। दोषीलाई कडाभन्दा कडा कारबाही गर्नको लागि धेरैले माग राखिरहेका छन् र चर्को विरोध पनि आइरहेको छ। हस्त दर्शकवृन्दहरू, तपाईहरूले यसबारे के लाग्छ? आखिर यो घटना कसरी हुन पुग्यो त? यसमा दोषी को हो त? र दोषीलाई कस्तो सजाय दिँदा ठिक होला त? तपाईहरूले आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। पटक केटाको घरमा गएर बसिसक्या पनि छ, अनि के को लागि उसले 19 जना साथीहरू लिएर गयो? ल ठिकै छ, साथी लिएर जानु राम्रो हो, भवितव्य जहाँ जतिखेर पनि पर्न सक्छ, त्यसमा अन्तर्जातीय प्रेम पनि थियो। केटीले जन्ती नै लिएर बोलाउनुको मुख्य उद्देश्य के हो? घर परिवारले उसलाई थुनेर राखेको थियो, अर्कैसँग बिहे गर्दिन लागेको थियो र उसलाई त्यो पिञ्जराबाट फुत्काएर लानलाई आग्रह गर्दै बोलाइयो। यो दुवैवटै होइन, इन्टरभ्यूहरूमा खुलेकै छैन। यदि हो भने खुल्न पर्थ्यो रिजन। केटीको माइती पक्ष सबै प्राय सबैलाई थाहा थियो उनीहरू बीचको सम्बन्ध। जातीय कुरा हर कोहीले गर्छ, त्यो अन्त्य भएको पनि छैन, स्वाभाविक हो। अन्तर्जातीय विवाह गर्न दिन्न भन्नु एउटा आमाबाले। केटीको कतिवटा फेसबुक आइडी छ त्यो त थाहा भएन, देख्नमा आएको छ यी दुईवटा, केटाको तीनवटा। केटीको एउटा आइडीमा केटा पनि फ्रेन्ड छ, हरेक फोटोमा बुढी लेखेको छ कमेन्टमा। जहाँ अरूको केटीको आफ्नो माइती पक्षको भाइ दाईहरू पनि कमेन्ट छ। त्यत्रो सामाजिक सञ्जालमा कमेन्ट हुन्छ, केटाले केटीसँगको फोटो समेत पोस्ट गरेको छ, केटीको पनि कमेन्ट उस्तै छ। छरछिमेक घर परिवार सबैलाई थाहा छ त एक अर्का रिलेसनमा छन् भनेर। रिलेसनमा रहन दिँदासम्म जात बीचमा आएन, अनि बिहे गर्ने निर्णयमा पुगेपछि कसरी जात तगारो बन्यो? रह्यो अर्को आइडी केटीको फोटो पोस्ट्याउँदै लेख्या छ न जब छ न लभ छ। त्यो आइडीमा उनीले आफूलाई सिङ्गल बताउँदै गरेको देखिन्छ। जस्तो जेसुकै गरोस्, लेखोस्, बसोस्, उनीहरूको जिन्दगी जिउने तरिकामा हामीले किन औँला उठाउने? जात बन्यो प्रेमको तगारो। यदि साँच्चीकै केटी राजी थिई, बिहे गर्न तयार थिइन् भने केटा आउनै पर्थेन घरमा ग्याङ लिएर, त्यो पनि लकडाउनको बेला।
केटी आफै जान सक्थे, यो भन्दा पहिले वा अलिक पछि।